स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को सामाजिक किताबको एकाइ 3 को पाठ 9 को सम्पूर्ण अभ्यास लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अभ्यासको प्रश्न नम्बर 1, म प्रश्नहरू मात्रै भन्छु, उत्तर भन्दिनँ। प्रश्नहरू मात्रै भन्छु र नबुझेको बुझाइदिन्छु। उत्तरभन्दा अलि लामो हुन्छ भिडियो, तेरो प्रश्न मात्रै हुन्छ। क को कस्ता व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। खमा तपाईँको विचारमा राष्ट्रिय विभूतिको सम्मानका लागि के के गर्नु पर्ला, टिपोट गर्नुहोस् भनेको छ। बुँदागत रूपमा उत्तर रहेको छ। गमा तपाईँ राष्ट्रिय विभूतिमा कसको नाम थप्न उपयुक्त हुने देख्नुहुन्छ, उपयुक्त कारणसहित लेख्नुहोस् भनेको छ। हजुर आफैले लेख्न पनि सक्नुहुन्छ। मैले लक्ष्मीप्रसाद देवकोटाको भनेर लेखिदिएको छु र हजुरहरूले आफूले चाहेकोलाई पनि लेख्न सक्नुहुन्छ। घमा हाम्रो राष्ट्रिय विभूतिको योगदानबाट तपाईँले के के प्रेरणा प्राप्त गर्नुभयो भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन परे लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र सब्सक्राइब गरिदिनुहोला।